मित्र हो, त हामीहरूले बाहिर खोजेर पाइँदैन यो सुख। आनन्द बाहिर छैन, तपाईँ हामी भित्र छ। तपाईँको स्वरूप स्वबोध तत्त्व, तपाईँको आनन्द तत्त्व त त्यहीँ छ। त्यो आनन्द तत्त्वलाई खोज्नको लागि तपाईँले बाहिर खोजेर भेटिँदैन, तपाईँ हामी भित्र खोज्नुपर्छ, शरीरको भित्र। यो तपाईँ हाम्रो दुईटा वृत्ति हुन्छ, बहिर्वृत्ति, बहिर्मुख, अन्तर्मुख। अन्तर्मुखी भएर खोजौँ तब तपाईँ हामीहरूलाई मिल्न सक्छ। तर कुनै न कुनै एक यो बाटो जानेको, यही कुरा जानेको व्यक्ति तपाईँलाई सहायक बन्न सक्छ, तर त्यो व्यक्ति तपाईँले खोज्नु पर्यो। तपाईँ हामीहरूले संसारमा कुनै पनि प्रकारको दीक्षा मन्त्र आदि मात्रैले तपाईँ हामी त्यो चिजलाई जान्न सक्दैनौँ। त्यो त भगवानका अवतारका कुनै बीज मन्त्रहरू हुन्छन्, या भगवानको परब्रह्मको पनि बीज मन्त्र ओमकार हो। त अरू जो भगवानका अवतार छन् तिनी अवतारहरूका पनि बीज मन्त्र छन्, तर त्यो बीज मन्त्र प्राप्त गरेर यो चिज जानिँदैन। यहाँ त यो शरीर म हुँ भनिकन जप गर्ने ती मन्त्रहरू हुन्, तर यहाँ खोज्नको लागि त तपाईँले भित्रै पूर्णतया यो मन्त्र जप्नुपर्छ भन्ने तत्त्व, त्यो ज्ञान स्वरूप तत्त्व को हो, त्यो पहिला त्यो खोज्नु जरुरी छ तपाईँ हामीले। त या तपाईँ हामीहरूले यो नखोजी भेटिँदैन, यो जानिँदैन। तपाईँ हामीहरूको यो चिज जप्नेको हो, जपी माग्नेको हो, त्यो दुईटा कुरा यो शरीर जान्दैन जप्न पनि। तपाईँ हामीहरू यसलाई चाहिँ तपाईँ हामीहरू प्रयोग त गर्छौँ, यो शरीरलाई, शब्दलाई प्रयोग गर्छौँ, इन्द्रियलाई प्रयोग गर्छौँ, मनलाई प्रयोग गर्छौँ, बुद्धिलाई प्रयोग गर्छौँ, चित्तलाई प्रयोग गर्छौँ, अहङ्कारलाई प्रयोग गर्छौँ। तर त्यो प्रयोग गरेको जान्नेवाला तत्त्व को होला? त्यो कस्तो छ होला? त्यो सब कुछको बोधक तत्त्व को होला यो शरीरमा? हामीले यसलाई नखोजी भेटिन्छ होला, मन्त्र जप्दा हुन्छ होला, पाठ गर्दा हुन्छ होला, पढ्दा हुन्छ होला, यो त केही गरी हुँदैन। तपाईँ हामीले यो शरीर रूपी शास्त्र नै खोलेर हेर्नुपर्ने हुन्छ। शरीर रूपी शास्त्र तपाईँ हामीहरूले खोलेर हेर्नुपर्ने हुन्छ। समस्त जगतका मानव जाति, हाम्रा समस्त सज्जनवृन्द या समस्त मानव, विशुद्ध मानव जीवनलाई यो निवेदन हो। मैले कसैलाई पनि कुनै पनि भावमा हजुरहरूलाई आदेश, निर्देशन, आज्ञा दिएको होइन, निवेदन हो सबैलाई, समस्त मानवलाई। यो निवेदन सबै हजुरहरूले स्वीकार्नुहुन्छ होला भनेर आशा गर्दै यो भिडियो यहाँ अन्त गर्छु।